दर्शकवृन्द नमस्कार। जनतासँग बडियाताल गाउँपालिकामा यहाँहरूलाई सदाझैँ हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी बडियाताल गाउँपालिकाको वडा नम्बर 2 को वडा कार्यालयको प्राङ्गणमा छौँ। हामीसँग यति बेला कार्यक्रममा बडियाताल गाउँपालिका वडा नम्बर 1 का स्थानीय र 2 का स्थानीयहरू हुनुहुन्छ भने त्यसै गरी हाम्रा माझ कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष शेरबहादुर थापा हुनुहुन्छ। म कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा माझ कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष काजीमान सुनार हुनुहुन्छ। यहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म ढिला नगरी कार्यक्रम सुरु गर्न चाहन्छु। यहाँहरू जनप्रतिनिधिको रूपमा स्थानीय तहमा आएको करिब करिब 5 वर्ष बितिसकेको छ, बित्दैछ। यो अन्तिम कार्यकालको अन्तिम समयमा यहाँहरू हुनुहुन्छ। फेरि निर्वाचन हुने कुरा छ, प्रक्रिया अगाडि बढिसक्यो। यहाँहरू निर्वाचित भएर आइसकेपछि यहाँहरूले वडाको समृद्धिको लागि भौतिक पूर्वाधारको क्षेत्र, त्यहाँको कृषि, स्वास्थ्य, शिक्षा लगायत समग्र विषयमा के के काम गर्नुभयो, म यही प्रश्न दुईटालाई सोध्न चाहन्छु। म पहिला वडा नम्बर 1 तर्फ जोडिन चाहन्छु। वडा नम्बर 1 का अध्यक्ष शेरबहादुरज्यूलाई म यो प्रश्न गर्न चाहन्छु।
धन्यवाद सर। सर्वप्रथम यो लोकप्रिय टेलिभिजन, यो नेपाल टेलिभिजन कोहलपुरको चाहिँ सरहरू, प्राविधिक सरहरू आएर हामीलाई केही बोल्ने मौका दिनुभयो। यसप्रति म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी यो जब देशमा सङ्घीयता सुरु भइसकेपछि पहिलोचोटि हामी वडास्तरीय जनप्रतिनिधि रूपमा हामी आयौँ। त्यो हामी आउँदाखेरि र हामीले आइसकेपछि अब हामीले काम कसरी सुरु गर्ने हो भन्ने हामी अन्यलमा थियौँ सर। किनभने सबै चिज अस्तव्यस्त थिए यहाँ, बाटोघाटो अस्तव्यस्त थिए, विद्यालय भवनहरू एकदमै जीर्ण थिए, स्वास्थ्य भवनै थिएनन्, प्रशासनिक भवनहरू केही पनि थिएन,
लामो समय जनप्रतिनिधि विहीन थिए भनौँ न,
अनि यस्तो थियो। अनि कसरी काम गर्ने, कसरी के गर्ने, कताबाट सुरु गर्ने हामी अन्यलमा थियौँ। तर पनि हामीले यो भौतिक यो विकास निर्माणको सम्बन्धमा यो भौतिक पूर्वाधार सम्बन्धी हामीले निकै ठुलो काम गऱ्यौँ जस्तो लाग्छ मलाई। हुन त पनि सुरु सुरुमा किनभने हामीले सामाजिक विकासभन्दा पनि पूर्वाधार विकासलाई बढी अलिकति ध्यान दियौँ, यो स्वाभाविक थियो। किनभने मैले अघि नै भनिसकेँ एकदमै जीर्ण अवस्थामा थिए। त्यसो भएको हुँदाखेरि हामीले बाटोघाटो हिँड्नै लागेको थिएन। फेरि मेरो वार्ड त 1 नम्बर वार्ड त कस्तो छ भने त्यो नक्सा हेरेर थाहा हुन्छ, विभिन्न बाटै बाटो चोकै चोक प्रशस्त बाटोहरू भएको। र मैले हिसाब गर्दाखेरि लामो छोटो गरेर हाम्रो कार्यकालमा 27वटा बाटोलाई ग्राभल गरिएछ, जो एकदम जीर्ण थिए, हिँड्ने अवस्था थिएन। वर्षायाममा त आवाज एकदम गाह्रो थियो, त्यो सम्पन्न हामीले गरेका छौँ। यसै गरी बिचबिचका बाटोहरू जो 4 मिटरको 6 मिटरको बाटो थियो त्यो पनि अतिक्रमण भएको थियो। त्यस्तै गरी थप प्लटहरूमा जाने बाटोहरूमा जो निकासको बाटो थियो, खेतीबाली लिने ठाउँ, त्योमा सबै त्यो बाटोहरू एकदम अतिक्रमण भएर बाटैको निशानै थिएन, आली मात्रै थियो। त्यसलाई पनि हामीले छुट्याएर 16वटा बाटो ट्र्याक खोलेर हामीले माटो पटान गरेर एकदमै आवाजात गर्ने, खेतीपाती उठाउने त्यस्तो खालको बनाएका छौँ। र त्यसमा चाहिँ केही समय त्यो केही बाटोमा त हामीले ग्राभलसम्म पनि सम्पन्न गरिसकेका छौँ। बाटोघाटोको कुरा गर्दाखेरि अब हामी आइसकेपछि अब यो सीतापुरबाट शान्तिपुरसम्म अहिले हाम्रो तपाईँ करिब 4.5 किलोमिटर बाटो अहिले सम्पन्न हुँदैछ पिच कालोपत्रे। भल्लागढदेखि डाँफेसम्मको लागि 9 किलोमिटर, 9.5, 9 किलोमिटर बाटो मध्येमा करिब 4.5 किलोमिटर 1 नम्बर वार्डमै पर्छ। अहिले हामी डाँफेको मदन चोकदेखि शान्तिपुर शिव चोकसम्म जोड्ने करिब धन्य धन्य 3 किलोमिटर बाटो छ। त्यो कालोपत्रेको लागि त्यो अहिले टेन्डर गइसकेको छ, हाम्रो आगामी वर्षमा यो सम्पन्न हुँदैछ। यस्तै गरी हामीले अरू धेरै कामहरू गरेका छौँ। जस्तै अब यहाँ के थियो भने त्यो बाटोघाटोको बेलामा पनि अब तपाईँको यहाँ हेम पाइपहरू थिएन, अनि कलभरहरू थिएन, विभिन्न ठाउँमा हेम पाइप कलभरहरू हामी जनाइ गरेका छौँ। अब बाँके र बर्दिया जोड्ने अब 1 नम्बरमा हामीले एउटा झोलिङ्गो पुल पनि त्यस बेला हामी यसै हाम्रो कार्यकालमा हामीले सम्पूर्ण प्रोत्साहन सम्पन्न गऱ्यौँ। खानेपानीको समस्या थियो हामीलाई यहाँ निकै, अब एकदमै समस्या थियो, धारामा पानी नआउने र यहाँ अधिकांश धाराहरूमा केही धारामा आर्सेनिक देखिएको हुँदाखेरि हामीले अहिले भर्खरै हजुर शुद्ध खानेपानीको निम्ति अहिले हामीले ओभरहेड ट्याङ्की शान्तिपुरमा एक नम्बरमा हामीले यो ट्याङ्की निर्माण भएर सम्पन्न भइसकेको छ।
शुद्ध पिउने पानीको कुरा गर्नुभयो।
अब पाइपलाइनको काम बाँकी छ, त्यो पनि हामीले गरिसकेका छौँ। विद्यालय भवनहरू थिएन, हामीले दुई दुईवटा विद्यालय, तिनवटा विद्यालय हो हाम्रो यहाँ। दुईवटा विद्यालयमा हामीले एउटा भवन निर्माण, दुईवटा भवन एकवटा गरेका छौँ। त्यस्तै अब दुईवटा विद्यालयमा यस्ता तार जाली तार घेराबार पनि हामीले सम्पन्न गरिसकेका छौँ। अब एउटा सामुदायिक भवन पहिला भएको थियो, अहिले अब एउटा सामुदायिक भवन शान्तिपुरमा अहिले सम्पन्न हुँदैछ, काम सुरु हुँदैछ। अब यसरी हामीले यो हामी आउँदाखेरि यो विद्युतहरू आधा गाउँमा पनि थिएन। अहिले हामीले विद्युत पोलहरू खरिद गरेर तार जडान गरेर अहिले सबै कुना काप्चाहरूमा अनि विद्युतहरू पुर्याइसकेका छौँ। यो उज्यालोबाट कुनै नागरिक अहिले वञ्चित हुनु परेको छैन। र विद्युतमा पनि एउटा समस्या थियो, त्यो विद्युत लाइन त पुगेको तर त्यो भोल्टेज चाहिँ नआउने, बत्ती नबल्ने, पङ्खा नचल्ने, त्यो अवस्थामा पनि हामी आइसकेपछि चार चारवटा 25 केपीको चार चारवटा हामीले ट्रान्सफर्मरहरू ठाउँ ठाउँमा जडान गरेका छौँ। त्यसबाट विद्युतको यो भोल्टेजहरू आउने र यो मोटरहरू चल्ने सबै काम भएको छ। एक दुई ठाउँमा फेरि हामीले अझै एक दुईवटा ट्रान्सफर्मरको आवश्यकता छ, त्यो पुरा गर्नु जरुरी छ, त्यो अलिक बाँकी छ। त्यसो भएर यो विकास निर्माणमा अब धेरै काम गरेका छौँ। अब सामाजिक विकास, अब शिक्षा स्वास्थ्य कुरा भयो। अब शिक्षामा पनि अब हामीले अब त्यही हो, अब छात्रवृत्ति कुराहरू छन् सबै छ, अब त्यस्ता कुराहरूमा निकै गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा अब हामीले हाम्रो पालिकाबाट जति किसिमको प्रकारको चाहिँ औषधिहरू आउनुपर्ने त्योभन्दा पनि अझै धेरै मात्रामा थपेर औषधिहरूको व्यवस्थापन गरिएको छ। त्यो औषधिहरूलाई हामीले अभाव हुन दिएको छैन, त्यो व्यवस्थापन गरेको छ। अब कृषिको क्षेत्रमा भन्नुपर्दाखेरि कृषिमा हामीले अलिक विशेष जोड दिएका छौँ, किनभने कृषि विभिन्न किसिमका कृषि सम्बन्धी तालिमहरू, पशुपालन सम्बन्धी तालिमहरू, यस्तै किसिमले उन्नत खालको बिउहरू अनुदानमा वितरण गर्ने कुराहरू भयो, औषधिहरू वितरण गर्ने कुराहरू, यस्ता काम पनि हामीले गरेका छौँ। अब त्यति मात्रै नभएर कृषिमा कृषि औजारहरू समेत वितरण गरेको छ हामीले। जस्तै हामीले स्प्रे ट्याङ्कहरू भयो, अनि गएर हजुरको चाहिँ पावर टिलर भयो, धान काट्ने हाते मेसिन भयो, यस्ता चिजहरू, मोटर भयो, यस्ता चिजहरू पनि किसानहरूलाई हामीले त्यस्तो खालको चाहिँ अलि अग्रज जागरुक किसानहरूलाई हामीले वितरण गरेका छौँ। त्यसबाट किसानहरू पनि धेरै लाभान्वित भएको हामी महसुस गर्न सक्छौँ। त्यसै भएर अब त्यस्तै किसिमले अब खेलकुदको क्षेत्रमा पनि मैले अब दुईवटा खेलकुद मैदान मेरो अवधिमा एकदम जीर्ण थियो, मैदान निर्माण गरेर पनि अब अहिले त्यहाँ प्रत्येक साबिकका टोलहरूका चाहिँ क्लबहरूलाई, हाम्रो क्लब छ, क्लबहरूलाई पनि हामीले खेलकुद सामग्री समेत वितरण गरेको छ। जस्तै ड्रेस भयो, सुजा भयो, यस्ता कुराहरू वितरण गरेको छ। अब खेललाई पनि हामी विकास गर्ने प्रक्रियामा छौँ। अब स्वास्थ्य क्षेत्रमा पनि अब यहाँ त्यति छैन अब, किनभने हामीले स्वास्थ्य स्वयंसेविकाहरूले अब निकै ठुलो भूमिका जुन निभाउनु भएको थियो, तर उहाँहरूलाई केही पनि थिएन। उहाँहरूलाई केही कमसेकम उहाँहरूलाई खाजा भत्ता भए पनि केही होस् है भनेर त्यस्तो खालको कार्यक्रम पनि हामीले ल्याएका छौँ। त्यसो भएको हुनाले समग्रमा हेर्दाखेरि मलाई कस्तो लाग्छ भने हामी आइसकेपछि हामीले एकदमै राम्रो काम गरेको जस्तो लाग्छ मलाई, त्यो म आफूलाई गर्व गर्छु।
हस्, धन्यवाद वडा अध्यक्षलाई। म फेरि पनि यहाँसँग जोडिन्छु।
हुन्छ।
अब म वडा नम्बर 2 का वडा अध्यक्ष काजीमान सुनारतर्फ जान चाहन्छु। यही प्रश्न यहाँलाई, यहाँ निर्वाचित भएर आएदेखि अहिलेसम्म यहाँले वडाको समृद्धिको लागि के के काम गर्नुभयो, 5-7 मिनटमा जानकारी गराइदिन अनुरोध गर्छु।
धन्यवाद। पहिलो प्रथम त तपाईँहरू यो टेलिभिजनलाई मेरो धन्यवाद र राम्रोसँग तपाईँहरूसँग चिनजानी भयो, भेटघाट भयो र दुई शब्द राख्न पाइयो। हामी निर्वाचन भएर आइसकेपछि अब यो निर्वाचित प्रतिनिधि कस्तो हो भनेपछि यो दलीय व्यवस्थामा अब कर्मचारी भए त लोकसेवा लडेर आउने हो, हामी चाहिँ झन्डो बोकेर आएको मान्छे परियो, अनुभव नभएको, पार्टीका कुरा बुझ्ने अलिअलि, अनि चाहिँ यो जस सामाजिक कुरा र यिनी चाहिँ प्राविधिक कुराहरू अब हामी केही पनि नबुझेको, र 20 वर्षसम्म निर्वाचित नभएको ठाउँ अब हामी कुसंस्कार र चाहिँ एकदम रूढिवाद संस्कारमा जन्मिएका मान्छे। म 2002 सालको मान्छे, म अहिले 77 वर्ष पुगेँ। हेर्नुहोस्, अब बल्ल बल्ल चाहिँ वार्ड अध्यक्ष भएर आइयो, कताको गाँठी कताको जेली भने चाहिँ समाजमा काम कसरी गर्ने हो कि आफूले काम पनि धेरै यो जनप्रतिनिधि भएर चाहिँ संसदीय फाँटमा काम नगरे बानी पर्यो। म पहिल्यैबाट सामाजिक काम गर्ने मान्छे हो। म 2026-25 सालैबाट चाहिँ अलिअलि नेतागिरी गर्ने, सुकुम्बासी सुकुम्बासी बसाल्ने यस्ता यस्ता काम चाहिँ गर्थेँ। अब यहाँ आएर 2054 सालबाट म नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको जिल्ला अध्यक्ष भएर म 15 वर्ष काम चलाइसकेको थिएँ। यो आरआरएन सारआरएनमा काम गर्थेँ। सामाजिक काम चाहिँ मैले यो जति म 4 वर्षमा 5 वर्षमा मैले वार्डमा काम गरेँ, त्योभन्दा बढी काम चाहिँ मैले विकास चाहिँ म अध्यक्ष नहुँदै गरिसकेको थिएँ। यहाँका चाहिँ ट्रान्सफर्म कमसेकम 25वटा ट्रान्सफर्म, 4 फेसको लाइन, यिनीहरू चाहिँ मैले एनजिओ आइएनजिओसँग आएर मेरो वार्डमा झिलिमिली झ्याइँ गराइसकेको थिएँ पहिल्यै। र वार्ड अध्यक्ष भएर आइसकेपछि अब मलाई बोझ भयो। म समाजमा गएर भोट माग्दाखेरि के के भन्यो के के भन्यो त्यो कुरा चाहिँ मैले पुरा गर्नुपर्छ है भन्ने मलाई कन्सेप्टमा आयो। म अनुभव चाहिँ पहिला पनि गरेँ मान्छे। र पहिला कुरो चाहिँ मैले के सोचेँ, पहिला कुरो भात ठुलो कि मान्छे ठुलो भने जस्तो, भात नभए मान्छे नै मान्दैन, मान्छे नभए भात पनि कसले खान्छ र भने पहिलो कुरो चाहिँ स्वास्थ्य चाहिन्छ है भन्ने कुरो मलाई कन्सेप्टमा आयो। अर्को कुरो स्वास्थ्यमा आउन बाटो पनि चाहिन्छ भन्ने कुरो चाहिँ धेरै कुराहरू मैले अनुभव गरेर म वार्ड अध्यक्ष भएर आएपछि अहिले यहाँ हाम्रो चाहिँ नि शान्तिना बाटो चाहिँ 29वटा रहेछन्। अनि 2074 साल भदौ 12 गते र 14 गते, 13 गते जनैपूर्ण थियो, 12 गते र 14 गते हाम्रो योजना तर्जुमा गोष्ठी भयो। त्यो बेलामा अरू चाहिँ सबै बाठे बाठा परे, ठुलो जातहरू परे। म त दलितको मान्छे, सुनारको छोरो, लेप्चे मान्छे, यसले अध्यक्ष चलाउन्न भनेर सबैले भन्न लाग्यो मलाई त। अब नजान्ने मान्छे जसले भने नि हुन्छ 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 भन्दा भन्दा 2 करोड 65 लाखको योजना आयो त्यो साबित 5वटा वार्ड, अहिलेको 2 नम्बर वार्डबाट। मैले जस्ताको तस्तै नकाटेरै त्यो चाहिँ लिएर गएर मैले चाहिँ परिषदमा मैले बुझाएँ।
पालिकामा
बुझाएपछि मैले अर्को खालको एउटा रोल पनि गराएँ कि हामी पहिला आएको अध्यक्षहरू हौँ, यो हामीले हालेको बजेट चाहिँ एक पैसा नि काट्न पाइन्न भनेर हामी नारा जुलुस गर्नुपर्छ भन्ने सबै 9वटा अध्यक्ष चाहिँ सबैले त्यही कुरो गरे। लो तपाईँहरूको बजेट नकाट्ने भनेर चाहिँ प्रतिबद्ध भएर जारी भइसकेपछि आखिरी बाठा बाठाको 90 लाख रुपियाँ रहेछ। मेरो 2 करोड 65 लाखको बजेट सबैको एक सरीमा पास भयो अब पहिलो आर्थिक वर्षमा।
पहिलोको आर्थिक वर्षमा
त्यहाँनिर आएपछि मैले भाइ अंश जसरी 74मा 75मा अनि सबै यो साबित 5वटा वार्डको चाहिँ जनप्रतिनिधि छोडेर अरू पनि बुद्धिजीवी र मान्छेहरूलाई बोलाएर काङ्ग्रेसका पाङ्ग्रेसका माओवादका नभनेर बोलाएर मैले बराबर आवश्यक परेर अहिले मेरो 2 नम्बर वार्डमा खालि माटोको बाटो चाहिँ मैले 75मै फाइनल गरेको थिएँ, सब गरेर गर्थेँ।
75मा होला, सब ग्राबिल गरिसक्नु।
र नि 75 मङ्सिर 3 गते मैले चाहिँ बाल बिहा मुक्त गरेँ यहाँ, हेर्नुहोस्। र त्यहाँबाट यसलाई भागेर चोरेर जाने कुरो त्यो छुट्टै छ। अहिलेसम्म भगाएर लाने र बाल बिहा भनेपछि हाम्रो 2 नम्बर वार्डमा 75बाट चाहिँ अहिलेसम्म मागेर बिहा चाहिँ भएको छैन। 20 वर्ष नकाटेका मान्छेको बिहा भएको छैन। हामी तीहरूलाई चाहिँ यहाँबाट पाउने सुविधाबाट वञ्चित गर्ने चाहिँ निर्णय गरेर पठाएपछि अहिले बिहा होइन, एउटा त्यो काम गरियो। र त्यहाँनिर आएर 1 नम्बर वार्डमा पनि उहाँ जितेको, 2 नम्बर वार्डमा हामी जितेको। अब हाम्रो तह चाहिँ कस्तो पऱ्यो भने सबै एउटै पार्टीको पऱ्यो है। हामी भनेको एउटा विकास गर्ने पार्टीको मान्छे, हामी चाहिँ यो भक्तिवादको चाहिँ नि विद्यार्थी हो हामी। त्यही भएर हामीलाई चाहिँ जनताहरूलाई चाहिँ सुविस्ता खाना मात्रै भएर भएन, सबै कुरो सुविस्ता चाहिन्छ भनेर हामी चौतर्फी विकासको एकैचोटि सुरु गऱ्यौँ। हामीले स्वास्थ्यको पनि सुरु गऱ्यौँ, शिक्षाको पनि सुरु गऱ्यौँ, बाटोको पनि सुरु गऱ्यौँ, अनि विद्यालयको पनि सुरु गऱ्यौँ, वन संरक्षणको पनि सुरु गऱ्यौँ, होइन। निम्न स्तरका मान्छे गाँसबास नभएकालाई पनि अनि यहाँ अहिले 3 करोडको घर बनाएर घर जग्गा केही नभएकै मान्छेलाई सबैलाई लगाएर निःशुल्क बत्ती, पानी, घर, पङ्खा अनि चाहिँ ग्यास चुल्हा होइन, यिनी सबै लगाएर ती मान्छेलाई राख्ने पनि हामीले चाहिँ योजना बनाएर पेस गरेपछि अहिले त्यहाँ भकाभक मान्छे आएर त्यहाँ बसेका छन्, हेर्नुहोस् है। अनि त्यहाँदेखि हामी दुइटाले केही कर गरेपछि लो हुन्छ त भनेर अहिले हाम्रो यो 9 किलोमिटरको चाहिँ पिच बाटो यहाँ बन्यो अनि एउटा पर बनिएको छ। अहिले गएर हामीसँग चाहिँ 60 किलोमिटरको चाहिँ पिच बाटो हाम्रो बढियातालमा हाम्रो चाहिँ 1 मिटर बाटो थिएन, हामी आउने बेलामा पिच बाटो थिएन, तर हामी आएपछि यत्रो यो विकास भयो। स्वास्थ्यकै लागि गर्ने नि स्वास्थ्य चाहिँ हाम्रो इन्चार्ज हुनुहुन्छ चेतनारायणजी, एउटा चाहिँ जिना घरमा बसिएको थियो अनि त्यहाँ गएर अलिकति पार्टीको नि भेदभाव थियो। अब यहाँ जनप्रतिनिधि नभए बेला कर्मचारी एउटा पार्टीको हुने, अब उहाँ चाहिँ एउटा पार्टीको हुने, तिनीहरूको चाहिँ एकदम कुकुर र बाघ जस्तो भइरहेको थियो। म आएपछि मेरो जनता चाहिँ सबै बराबर हो भनेर पहिल्यै सुरुमा मैले चाहिँ 20 लाख रुपियाँ हालिदिएँ, अर्को साल 17 लाख हालेँ, अहिले 42 लाख रुपियाँ छुट्टै छ, 3.5 लाख छुट्टै छ। अहिले यो प्रदेशमा सब चाहिँ स्वास्थ्यको चाहिँ टेकुमा चाहिँ सम्मेलन गर्दाखेरि 5 नम्बर प्रदेशमा यही स्वास्थ्य पर्यो र यही स्वास्थ्यको नमाएर अहिले म र चेतनारायणजी हामी टेकुमा गएर चाहिँ 4-5 दिन गोष्ठीमा बसियो। अहिले अब चाहिँ एउटा फेरि वर्षिङ सेन्टर 4 कोठाको हामी बनाउँदैछौँ। स्वास्थ्यलाई पनि कमी केही पनि मैले गराएको छैन। र किसानको कुरो हो, किसानको कुरो मैले आरसिसी गरेर यो लाइनमा अनि चाहिँ ठ्याक्क गरेर चाहिँ अनि 2500 मिटरको 5वटा आरसिसी गरेर कुलो बनाइदिएको छु, एउटा अपरेटर राखेको छु, अपरेटरलाई मोबाइल किनिदिएको छु। किसानहरूले यो कुलामा पानी छोडिदिनुहोस् भन्न साथ अपरेटरले पानी छोड्छ, आफू किसान खेतमा बसेर पानी लाउने त्यो सुविधा नि यहाँ मैले मिलाएको छु, हेर्नुहोस्। र अहिले आएर 5 वर्षमा म अब बुढो मान्छे, धेरै पढेको लेखेको पनि नै, र हामी आफू सकिएर पनि अर्कालाई खुसी बनाउनु पर्छ भन्ने चाहिँ मानसिक बोकेका मान्छे हो। हाम्रो 9वटा वार्डमा अहिलेसम्म हामी चाहिँ 2-4 लाख रुपियाँ घरबाट अहिले पनि गुमाइसकेका छौँ। हामीले कसैको लाल चिया नखाएर पैसो भनेको चाहिँ राजस्व तिर्ने खर्च गर, कहीँ गएर त्यस्तो गऱ्यो भने पनि हामीलाई फोन गर्नु भनेर फोन नम्बर दिएर निस्वार्थसँग हाम्रो अहिले यहाँ चौतर्फी विकास 4 फेस तार घर घरै 2 नम्बर वार्डमा कहीँ कमी छैन। कलबोट हिम्पा पानीको ढल निकास कहीँ पनि कमी छैन। र अब रात यी जुन भोका छन् तिनलाई रातको लागि हामी विभिन्न ठाउँका सङ्घ संस्थालाई हाम्रामा अलिकति रात बाँडिदिनुहोस्, गरिब सुकुम्बासीहरू छन् भनेर रात पनि महिनाको 2 फेर 3 फेर 1 फेर हर फेर हामी रात पनि बाँड्ने हामीले कार्यक्रम गराएका छौँ। पढ्न नसक्ने मान्छेलाई विद्यालयमा गएर सिफारिस दिएर यो मान्छेलाई निःशुल्क पढाउनुपर्छ तपाईँले भनेर भने यो बोर्डिङ स्कुल दर्ता गर्दाखेरि 10% चाहिँ म निःशुल्क पढाउँछु भनेर चाहिँ यिनीहरूको सम्झौता हुँदो रहेछ होइन। त्यस्तो खालको मान्छेलाई अब गरिब मान्छेले बोर्डिङ नपढाए नि हुन्थ्यो, सरकारी नै पढाए नि हुन्थ्यो। हाम्रो सरकारी नै पढायो भने ट्यालिन्छन् क्यारे होइन। त्यहाँ पनि गएर हामीले दबाब हाल्यौँ र विद्यालयमा पनि अब चाहिँ निःशुल्कसँग पढ्न पाउनुपर्छ भनेर हामीले हरेक मान्छेलाई सिफारिस दिएर अहिले सबको बालबच्चाहरू पढेकै छन्। र अब अहिले आएर यो बढाइतालमा यही 13 गते यो जातीय छुवाछुत मुक्त घोषणा भनेर चाहिँ बढाइतालमा यो 13 गते राखिएको छ। र अब आएर यहाँ गर्नुपर्ने कुरो अब अहिले गएर यो माथिल्लो चोकबाट यता बाँकेतिर जाने एउटा झलुङ्गे पुल 5 वर्षको योजना हालेको बल्ल अहिले इस्टिमेट गरेर अहिले त्यहाँ बनाउँदैछ। भनेपछि हामीले गरेको कामहरू चाहिँ को विवरण यस्तो यस्तो खालको छ। अहिलेसम्म इमान्दारसँग यो बढाइतालमा धेरै विकास भएको भनेकै यही 2 नम्बर वार्ड हो।
धन्यवाद। म दुवै अध्यक्षज्यूलाई यो जानकारीको लागि धन्यवाद दिन चाहन्छु। हामीसँग 1 र 2 नम्बर वडाकै स्थानीय केही कर्मचारी र केही स्वयंसेविकाहरू पनि हुनुहुन्छ।
हजुर, उहाँहरूतिर
म अब स्थानीयतर्फ जोडिन चाहन्छु। यहाँहरूले आफूलाई लागेको जिज्ञासा, प्रश्न, सल्लाह, सुझाव कुन वडा अध्यक्षहरूलाई आफ्नो परिचयसहित हात उठाएर राखिदिन म अनुरोध गर्न चाहन्छु।
मेरो प्रश्न चाहिँ हाम्रो वडा अध्यक्ष काजीमानज्यूलाई हो। उहाँले विकास त गर्नुभएको छ र गर्नुभएको पनि हो, अब गरेकोलाई गरेकै भन्नुपर्छ। तर कोही कोही कुराहरू जस्तै आज बिहान उहाँ त्यही रोड हुँदै जानुभयो, 40 चोक फोटा 40देखि लिएर दाउरी चोकसम्म जाने बाटो साह्रै जीर्ण। पटक पटक मैले उहाँलाई पनि मैले भनेको छु, प्लस अरू हाम्रो वडा सदस्य भूपालजीलाई पनि भनेको छु, यहाँ यो भएन। आज पनि उहाँ आजै गएर आउनुपर्छ, आज 2 घन्टा अगाडि यो कुरो हो। खाल्टो त उहाँले पनि देख्नुभयो होला। विकास त भएको छ, नभएको होइन। भएको ठाउँमा भएको भन्नु पऱ्यो, नभएको ठाउँमा भएको छैन पनि भन्नु पऱ्यो, भन्न पनि सिक्नु पऱ्यो। हामी कुनै ठाउँमा नभएको ठाउँमा भएन भनेर पनि स्वीकार्न जान्नु पऱ्यो। पहिलो कुरो त्यो भएको छैन। त्यहाँनिर कतिपल्ट भने त्यहाँ या दलित बस्ती भनेर हेला गरेको हो भनौँ भने उहाँ पनि दलितकै हुनुहुन्छ। हाम्रो त्यहाँ अधिकांश दलित बस्ती छ, त्यहाँ धेरै जसो धेरै कुरिया चाहिँ दलितै हुनुहुन्छ। त्यहाँ 4 घर छौँ हामी ब्राह्मणहरू, दलित हो भन्नु न उहाँ अध्यक्ष नै दलित हुनुहुन्छ है। त्यो कसरी त्यहाँ भएन। पटक पटक मैले उहाँहरूलाई चाहिँ कुरो राख्ने बेलामा अब ल ल आउँछ, म त्यहाँ चाहिँ एक ट्रली चाहिँ गिटी पठाउँछु, ती खाल्टाखुल्टी पुरिन्छ। बर्खा त हिँड्ने लागेको छ, अहिले पनि मोटरसाइकल खस्ने हो भने उठ्न सकिन्न।
वार्ड नम्बर 2 को वडा अध्यक्ष काजीमान सर, हामीले सडक चाहिँ सबै ग्राभेलिङ गरिसक्यौँ भन्नुभयो, तर अझै बाँकी रहेछ नि काम गर्नु।
अब हामीहरूको योजनामा के हुन्छ भन्नु होला नि, त्यो योजना हालेको भित्र म अन्त नि बुझेको छु। त्यो योजनामा चाहिँ योजना सम्पन्न भएपछि अध्यक्षको प्रफिट हुने कति हो भनेर अध्यक्षको अधीनमा अध्यक्षले केही लिएपछि मात्रै योजनाले पैसा पाउँदो रहेछ। मेरो यो योजनामा अध्यक्ष म हो कि होइन मलाई थाहा छैन, आउँछन् तपाईँको यहाँ बजेट यति परेको छ, ल आउनुहोस् भनेर सम्झौता गरेर पठाइदिने, काम भइसक्यो भनेर त्यही समितिको मान्छे आउँछ, भुक्तानी दिनु भनेर सिफारिस गरिदिने मेरो काम हो। यहाँको पोहोर मात्रै गेरबेल गरेको त्यो 25का 27का तिनै समिति थिए, अनि तिनै समिति बसेर म पनि गएको छु त्यहाँ हेर्न हेरेर। बाटो त्यो माटो जस्तो चाहिँ गेरबेल के सानो सानो गेरबेल ल्याएर पोहोरै सालो गेरबेल गर्दा त्यो बजेट भनेको 4.5 लाखको हो। बाटो यहाँहरूको कति छ भन्नुलाई नि 350 400 मिटरको बाटो होला त्यो, होइन? 1 किलोमिटर नि हजुरको 1 लाखले 100 मिटर चाहिँ कभर गर्छ गेरबेल के 8 मिटरको बाटालाई। अब पोहोर बनाएको बाटो हो, व्यवस्थापन समितिमा उहाँहरू बस्नुहुन्छ, यो गेरबेल चाहिँ यो ठिक भएन है, यो अलि राम्रोसँग हाल मिलाएर हाल, यो चाहिँ बालुवा भयो धेरै भनेर भन्नु सक्ने कुरो हो। अब उतिखेर हाल्छन्, उतिखेर भत्किन्छ, कमिसनको चाहिँ खेल, इन्जिनियर सिन्जिनियर केही केही चाहिँ चियापानी दिएर पास गरिदेऊ भन्छन्, अनि ठगिने त आफै हो। अब म त कुल्ली पनि हो नि, लेबर पनि हो नि, त्यहाँ गएर खट्न नि सक्दैन। पोहोर हाले बाटो अहिले भत्किएछ, म अहिले भर्खर बिहान गएको, दुई ठाउँमा घेटघेटी रहेछ, दुई ठाउँ एकै ठाउँमा छ अलिकति त्यो मोडानिर, नत्र बाटो अरू प्लेन छ त्यहाँ, केही पनि छैन। तर अलिकति त्यहाँ चाहिँ धेरै भएपछि 4 कुइन्टल जति गेरबेल हुने हो भने त्यहाँ पुग्ने ठाउँ चाहिँ त्यहाँ छ, धेरै छैन खाल्टो त। त्यो अलिकति काम गर्ने बेला मेरो के जिम्मेवारी हो, व्यवस्थापन समितिले बनाउँछ, गाउँपालिकाले बनाउँछ। अहिले त लसुन खन्ने बेलामा पनि जेसिबी पठाइदिनु पऱ्यो, जनता काम गर्छ नै जिते होइनन् भनेर थर्काउने बानी छ। जुनै पनि विकासमा व्यवस्थापन समितिको मात्रै विश्वास गर्न हुँदैन। हाम्रो बाटो हो, हामी सबै लाग्नुपर्छ भनेर बाल्लो बोक्ने ढुङ्गो बोक्ने नगरे पनि मुखले यो भएन है भनेर हामी सबै भन्न लाग्यौँ भने हाम्रो विकास हुन्छ। यो मेरो जिम्मेवारी होइन भन्यौँ भने बाटो सबै बिग्रिन्छ। हेर्नु, त्यो बाटो नै अरू बाटो पनि बिग्रिन्छ। यहाँ चाहिँ के छ भने जब चाहिँ योजना परिसकेपछि व्यवस्थापन समिति को बन्ने भनेर हाराहालो चुनावमा भन्दा ठुलो हुन्छ फेरि त्यहाँ त। भएपछि ठ्याक्क ठुक्क मिलाएपछि अर्डर बिउ छर्या चाहिँ गेडी छरेर पनि पास गरेर पैसा लिन खोज्ने, अनि जे को त्यो भयो भने मलाई घरबाट घाटो लाग्यो भन्ने
होइन, हजुरले भन्नु खोजेको चाहिँ स्थानीय विकासमा जनप्रतिनिधि मात्रै नभएर स्थानीयले पनि चासो राख्नु पऱ्यो भन्नु खोज्नु भयो।
र पऱ्यो नि त। व्यवस्थापन समितिहरू मात्रै नभएर स्थानीय नभएर त्यहाँको त्यो प्रयोग गर्ने जो छ नि त्यहाँ हिँड्ने मान्छेहरू समाजहरू उनीहरूले पनि त्यो निगरानी राख्नुपर्छ।
अब जे भयो भने खाल्टो पुर्नुपर्ने अवस्था देखियो नि।
खाल्टो अब त्यो थोरै चाहिँ पुर्दिहाल्छ। अहिले त अब बजेट छैन, अब जेठ पछाडि पुर्दिने हो। नै मर्मतको पैसा छ, मर्मतको पैसा छ, उहाँहरूले चाहिँ आउनु पऱ्यो, निम्देन हाल्नु पऱ्यो।
निम्देन हाल्न पऱ्यो, यो यस्तो भयो भनेर यहाँ जानकारी दिनु पऱ्यो। जानकारी त छैन, घरको मोही भए पो एक गिलास लैजा भन्ने, त्यो पैसा यहाँ त लेखितमै आउनु पऱ्यो, होइन जानकारी आउनु पऱ्यो, त्यो हो नि त। त्यसरी त
केही कुरा त तपाईँले पनि देख्नु भएको छ, आज त्यही बाटो हिँड्ने भन्नुभयो होइन?
हिँडेर देखेर हुन्न हजुर। तपाईँलाई एउटाले मारिदियो भने पनि फलानाले मार्यो भनेर मैले जारी नगरेसम्म त्यो चाहिँ मुद्दा चाहिँ पुलिसले राम्रोसँग हेर्दैन। जारी चाहिँ चाहिन्छ हेर्न। त्यो बाटोको गुहार माग्ने भनेको समाज हो। बाटो बिग्रियो गुहार दिनुहोस् भन्न आउनु पऱ्यो, चाहे गाउँपालिका चाहे वार्डमा बल्ल चाहिँ गएर हेर्ने हो। हामीले सोझै प्रक्रिया चाहिँ मिलाउनु पर्यो।
प्रक्रिया पुर्याएर आउनु पऱ्यो भन्नु। धन्यवाद यहाँलाई। म फेरि अरू केही प्रश्न छ भने म फेरि यता जनता सामु जान चाहन्छु।
जिज्ञासा भनेको अब उहाँले अघि थोरै भन्नु, म 2 नम्बरकै भएले हाम्रो 2 नम्बरको अध्यक्षज्यूकैबाट भन्छु, काम धेरै चाहिँ गरिसक्नु भएको छ, गरेँ पनि भन्नुभएको छ, त्यो त ठिकै पनि हो, केही काम त गर्नु पनि भएको छ। केही काममा चाहिँ उहाँहरूको चाहिँ अलिकति नजर नलागेको हो कि, ध्यान नपुगेको हो कि, अनि त्यो विषयमा जोड्दैछु। अनि त्यो चाहिँ हो कि जस्तै यो कुलो हामी 56 सालदेखि हाम्रो पछाडिपट्टि कुलो छ, यहाँबाट शान्तिपुरसम्म लैजाने भनेको केही अवरोधको कारणले उता गएन, अहिले चाहिँ मानखोलातिर झर्दैछ, झरेपछि अर्को बाटो होला। तर त्यहाँ क्षतिपूर्ति भएको वर्षै साल होइन। अब मैले आज यसैबाट बोलिरहेको छु, म पहिल्यैदेखि मेरो धान कि 40 क्विन्टल 20 क्विन्टल 30 क्विन्टल कहिल्यै पनि लिएन, मैले कसैबाट 1 रुपियाँ क्षतिपूर्ति पनि लिइनँ। तर अहिले अब राज्यले क्षतिपूर्ति दिन्छ भन्ने कुरो चाहिँ सुनेको थिएँ, त्यो कता दिन्छ कहिले दिने त्यो पनि थाहा छैन होइन। तर त्यो पुललाई त्यहाँको तटबन्ध गर्नलाई त्यहाँको क्षतिपूर्तिको लागि काहीँ कतै मिडियामा बोलेको पनि देख्दैन, सभामा बोलेको पनि देख्दैन, कुनै मञ्चमा बोलेको पनि देख्दैन के। अनि सबै काममा जनताको कति अन्याय भएर कति क्षति नोक्सानी भएको छ त्यसको बारेमा त बोल्नु पर्थ्यो नि त। कहीँ त उहाँले त्यसको जवाब अहिलेसम्म कतै उठाएको मैले देखेन, मैले सुनिनँ, या मैले नसुन्ने गर्दै भनेको भए उहाँले जान्ने कुरा हो त्यो। हस्,
2 नम्बरको वडा अध्यक्षतर्फै प्रश्न छ, सिँचाइसँग जोडेर सिँचाइसँग जोडिएको खोलामा तटबन्ध गर्ने कुरा
यो
होला होइन, बबाई सिँचाइ योजनाबाट।
खोला होइन, नहर हो। यो नहरबाट आएको छ। अब यो सरहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ। एक दिन यहाँ मलाई पानी फुट्यो भनेर ताला लाउनै आएछन्, म चाहिँ यहीँ थिएँ। कारण के हो भन्नुलाई नि, यहाँको जी चाहिँ पहिला यहीँ शान्तिपुरको थियो, अहिले अब कहाँको आएको छ मलाई पनि थाहा छैन। अब यो आफ्नो विभाग हुन्छ, यो सिँचाइ विभाग हेर्ने चाहिँ सिँचाइले नै हो। अब हामीले पटक पटक चाहिँ त्यो चौकीदार पनि लैदिन थर्काएको छु, त्यो डीलाई पनि थर्काएको छु, तपाईँ रोक्नु न, अब यो पुरै पिच बनाउन लागेछौँ हामी भनेर पटक पटक उसले राखिरहन्छ। अब हामी भनेको यसको चाहिँ समिति छ, यो हाम्रो भित्र पर्दैन। यो समिति छुट्टै समिति हो, सिँचाइ यो नहरको छुट्टै समिति छ। समिति हुने बेलामा दामलाई छिनाएर समिति गइहाल्ने। यो समितिले वार्डले गर्ने कुरो त के गर्नुपर्छ, सहयोग गर्नुपर्ने कुरो, सिफारिस गर्नुपर्ने कुरो त्यो त हामी
होइन, आफ्नो वडामा भएको कुरा त समन्वय गरेर निर्माण गर्ने कुरा त जोडिन्छ होला नि तपाईँसँग।
नै त्यो गरियो, त्यहाँ फुट्यो, मैले जेसिबी ल्याएर त्यो थुनिदिएँ पनि। अब यो चाहिँ नहरले चाहिँ हेर्ने कुरामा एकदम ढिलाढाली गरे हुनाले हामीहरूको यो नहरले धेरै भन्न सक्दिनँ। यो नहर बनिसकेपछि 80-90 लाखभन्दाको अझ बढी चाहिँ क्षति बनाइसकेको छ यसले, हेर्नुहोस् क्षति बनाइसकेको छ। अब यो अतिभन्दा अति भएको छ। अब यसको कुरो चाहिँ मैले अध्यक्षसँग पनि भने, त्योको डीसँग पनि भने, व्यवस्थापक समितिको अध्यक्ष चाहिँ एउटा कुनै के हो विश्राम हो के भन्ने थारू रहेछन्, तिनीसँग मैले फोन गरेँ, अब बन्छ सर, अब बन्छ सर भने। अहिलेलाई हामी यो बर्खा लाग्नेभन्दा पहिल्यै यति यो जहाँ जहाँ कमजोर छ यसलाई चाहिँ जुनै हालतले नै बनाउने हामी प्रतिबद्धता जारी गरेका छौँ। अब प्रस्ताव फुस्किन लाग्यो, अब आउनेले बनाउँछ।
धन्यवाद अध्यक्षज्यूलाई। अब म 2 नम्बर वडा अध्यक्षज्यूलाई दुईवटा प्रश्न भइसक्यो। म अब वडा नम्बर 1 तर्फ जान चाहन्छु। वडा नम्बर 1 का अध्यक्षलाई केही जिज्ञासा, प्रश्न, सल्लाह सुझाव छन् भने राखिदिन अनुरोध गर्छु।
मेरो नाम धीरेन्द्र कुमार रसाइली, बडियाताल वार्ड नम्बर 1, डाँफे हो घर मेरो, डाँफे सेन्टर टोल भन्छ। अब 5 वर्ष करिब करिब अब पुग्ने अवस्थामा हाम्रो 1 नम्बरका वडा अध्यक्ष शेरबहादुर थापाज्यूले अहिलेसम्म जनतामा यो काम भएन है शेरबहादुर, यो कमी कमजोरी हो भने त्यस्तो कहीँ प्रश्नवाचक सिर्जना हुने काम अहिलेसम्म गर्नुभएको छैन। डाँफेको गाउँ भनेको 3टा वार्डको, साबिक वार्डको एउटा वार्डमा अहिले 1 नम्बर वार्डमा परिणत छ। जुनसुकै ठाउँमा पनि चोक भन्ने बित्तिकै 4वटा बाटो हुन्छ। डाँफेमा 4वटा बाटो छ छवटा बाटोको चोक छ, त्यहाँ काम गर्न पनि गाह्रो छ। तर पनि उहाँले आफ्नो क्षमताले भ्याए समेत सबै बाटोहरू ग्राभल कच्ची बाटो नै भनेर देखिने कुनै बाटो छैन।
एउटा बोर्डर लाइनमा जाने बाटो मात्र त्यो जनताको आवश्यकता नभएका कारणले त्यो बाटो खाली छ। अरू सबै ठाउँमा कच्ची बाटोको निर्माण चाहिँ गर्नुभएको छ। कतिपय ठाउँमा हेमपाइपको आवश्यकता पर्ने हेमपाइपहरू पनि राख्नुभएको छ। बत्तीले मेरो घरमा बत्ती छैन भन्ने 1 नम्बर वार्डमा अहिलेसम्म कुनै ठाउँमा त्यस्तो छैन। अब उहाँ एकदमै जनताबाट निर्वाचित हुँदाखेरि पनि उहाँ जस्तो उम्मेदवार धेरै जनताले एउटाले भाग्यले पाएको थियो। उहाँ कसै जनतालाई कसैले पनि कहिले कुनै समय पनि नचिडाएको मान्छे हुनुहुन्थ्यो। उहाँ एउटा शिक्षक पेसाबाट पछि राजीनामा गरेर आफ्नै व्यवसाय गरेर एकजना उद्योगहरू खोलेर सामान्य उद्योग खोलेर बस्नुभएको थियो, पिलर उद्योगहरू, त्यसपछि ती ढुँड के के भन्ने त्योहरू सिमेन्टका त्यो तयार गर्नुहुन्थ्यो र आफ्नै व्यवसायमा लागिरहनु भएको थियो। पछि जनता हामी सबैले ल है शेरबहादुर थापा नै यहाँको वडा अध्यक्ष भएर अहिले नयाँ संरचना, प्रदेशको नयाँ संरचना हो, उहाँलाई उहाँ जस्तो मान्छे केही पढे लेखेको मान्छे पनि हुनुभयो। धेरै वर्ष 17, 18, 20 वर्ष 20 वर्ष आसपास उहाँले टिचिङ पेसा पनि गर्नुभयो। अनि उहाँलाई नै बनाउनुपर्छ भनेर हामीले एउटा पार्टीगतबाट जाने क्रममा उहाँलाई अगाडि लियो र उहाँ निर्वाचित पनि हुनुभयो र अहिलेसम्म उहाँले नराम्रो काम केही पनि गर्नुभएको छैन। अब म भन्छु सर, अब हामीहरूलाई जङ्गलमा जङ्गल यो भारत इन्डियाको जङ्गल नजिक भएका कारणले गाई भैँसी बाख्रा खसी बोकाहरू चाहिँ चोरेर लिने इन्डियनहरूले गर्थे। त्यसको लागि यो चकिया बहराइच जिल्लाको चकिया रेन्ज भन्ने पोस्ट जाने बाटोतिरमा अहिले एसएसबीको बेस क्याम्प 50 जनाको दरबन्दी हुन्छ, त्यो क्याम्पहरूको भवनहरूको त्यो निर्माण हुँदैछ, त्यो पनि गर्नुभएको छ। स्वास्थ्य चौकीहरू पनि गर्नुभयो, सबै गर्नुभयो। अलिकति उहाँहरूको एउटा गर्नुपर्ने बाँकी के छ भने डाँफेको सेन्टर टोलमा डुबान हुन्छ।
धन्यवाद यहाँलाई। अध्यक्षज्यू, निकै प्रशंसा भयो तपाईँको, तर एकै ठाउँमा डुप्लिकेसन भयो एउटा बजेट भन्ने कुरा आयो। पहिला पनि 10 लाख त्यही ठाउँमा लगानी गर्नुभयो, काम भएन, फेरि लगानी गर्नु पर्यो, किन?
वर्षेनी डुबान हुने, घरभित्र पानी पसेर त्यो परार सालको एउटा त्यो बेमौसमी चाहिँ वर्षाले त धेरै घरहरू क्षति बनायो त्यहाँ। अनि 10 लाख पछि आएर त्यहाँबाट निकास थियो मदन चोकनिरबाट त्यहाँ निकाल्ने भनेको, त्यहाँ अलिकति उपभोक्ता समिति हामीले गरायौँ। त्यो उपभोक्ता समितिहरूको कमजोरीले हो या प्राविधिक कमजोरीले हो, हुन त हामीले त्यहाँ पटक पटक गएर अनुमान गऱ्यौँ, तर प्राविधिकहरू जति त हामी थाहा थिएन। हामीले त अब त्यो कहाँ अग्लो छ कहाँ होचो छ त्यो थाहा भएन। तर त्यो पछि अलिक गल्ती भएछ, त्यो पानी त्यहाँ त जति निकास हुनुपर्ने हो त्यो भएन। अनि त्यसलाई फेरि डुबान त कायमै भयो। अनि बाध्यतावश त्यसलाई तोड्नुपर्ने अवस्था आयो, तोड्नु पर्ने अवस्था आयो। तर त्यहाँ त बनाउनु जरुरी छ। फेरि योजना हालेको थिएँ, अहिले फेरि त्यो गाउँपालिकाले योजना शाखाले इन्जिनियर अब चाहिँ प्राविधिकहरूले अब पहिला पहिला ठाउँमा त हुँदैन है भन्ने न्यु पनि खोज्नु भएको छ। तर आवश्यकता चाहिँ बेसरी छ त्यहाँ। त्यो 10 लाख मात्रै होइन, त्यहाँ कमसेकम 30-35 लाखको योजना पार्नु जरुरी छ। त्यो दोहोरोपट्टिबाट सिधै निकास गरेर पर चाहिँ तपाईँको चाहिँ यताबाट गएर चाहिँ उहाँ चाहिँ प्रधान कार्यालयको प्लाटतिर, यताबाट जाजरकोट दुई लाइनबाट ठुलो त्यहाँ चाहिँ एकदम चाहिँ बक्स कल्भर्ट हालेर दुई ठाउँ त्यसरी काम गरेन भनेपछि एकदमै त्यो समस्या त रहिरहने सब छ। त्यसलाई जरुरी जरुरी छ। अब त यद्यपि हाम्रो कार्यकाल त सिद्धिसक्यो,
होइन, यो समस्या छ भनिराख्ने हो कि समाधान गर्ने हो?
त्यही त, अब यद्यपि हाम्रो कार्यकाल सिद्धिन थाल्यो। म के अनुरोध गर्न चाहन्छु भने अब कोही साथीहरू आउनुहुन्छ भने यो कार्यकालमा त्यो सबभन्दा प्रमुख रूपमा त्यो उहाँहरूले ल्याउनेछ, त्यो मेरो अनुरोध छ।
मैले गर्न सकिनँ, अब आउनेले गर्छ भन्ने हो। म अब हाम्रामा चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू पनि हुनुहुन्छ, यहाँहरूको पनि केही सल्लाह सुझाव, केही जिज्ञासा प्रश्न छ भने राख्न अनुरोध गर्छु।
मेरो प्रश्न भनेको के भने अब हाम्रा दुइटै वार्ड अध्यक्षज्यूहरूलाई आफ्नो गुनासोहरू, हाम्रो पहिला 1 र 2 को वार्ड कार्यालय छुट्टिएको थिएन, यहीँ थियो। तर यहाँको स्वास्थ्य चौकीको अध्यक्ष नै स्वास्थ्यको अध्यक्ष काजीमान सुनारज्यू हुनुहुन्थ्यो। त्यतिखेर कोभिड सुरुमा चिनमा आयो भन्दाखेरि साह्रै डरलाग्दो भयो अनि मान्छे देखे पनि डराउने भयो। त्यो अवस्थामा यहाँको गाउँपालिकाको अध्यक्षले यहाँको हाम्रो जनता मर्न हुन्न है भनेर उहाँले सबैजनालाई खटाउनु भयो, जनता लगायत स्वयंसेविकाहरूलाई पनि खटाउनु भयो। अनि खटाइसकेपछि कोही स्वयंसेविका मानखोलाको ढिकमा खटिनु भयो भने कोही आफ्ना ठाउँमा बसेर गाउँटोलमा खटिनु भयो।
अनि खटिसकेपछि त्यसपछि अब हामी त भन्ने बेला त धेरै सम्मान पाएको जस्तो गर्नुहुन्छ हाम्रो नारी महिला स्वयंसेविकाको दिवसको दिनमा। तर हामी सामाजिक स्वास्थ्य स्वयंसेविका भए पनि जति काममा परिश्रम हुन्छ त्यतिको हामीलाई उपलब्धि केही पनि छैन। अनि फेरि अर्को कुरा हाम्रो कुनै ऊ पनि छैन के, जस्तै कुनै केही कुराहरू अलिकति महत्त्वपूर्ण कुराहरूमा हाम्रो त्यतिको महत्त्व पनि छैन।
थुप्रै जिज्ञासाहरू राख्नु भएको छ। केही चाहिँ वडा अध्यक्षहरूसँग जोडिन्छ भने केही चाहिँ उहाँको जिज्ञासा अलिक फरक पनि छ। म यहाँबाट सम्बोधन हुने कुरासँग जोड्न चाहन्छु। उहाँले स्वास्थ्य स्वयंसेविकाहरूको उचित पारिश्रमिकको कुरा जोड्नु भएको छ एउटा, अर्को सम्मान पनि हुँदैन, रात दिन हामी खटिन्छौँ भन्ने कुराहरू गर्नुभएको छ। अनि कोभिडमा चाहिँ खटिनुभयो, त्यो अनुसारको सम्मान भएन भन्ने कुरा दुवै वडा अध्यक्षज्यूहरूलाई चाहिँ म छोटोमा राख्न दुईको अध्यक्षलाई अनुरोध।
यस्तो भयो। हजुर, मैले छोटा कुरो के राखेँ भने अहिले मैले भने यो अर्को कुरो जस्तो हो, हाम्रो पाटो चाहिँ बेग्लै बेग्लै हो होइन। अब वार्डले चाहिँ स्वास्थ्य स्वयंसेविकालाई चाहिँ हेर्ने चाहिँ केही चाहिँ नि अधिकार दिया भए हामीले बोल्ने कुरो चाहिँ छुट्टै हुन्छ।
होइन, यहाँले त केही बजेट पनि बनाउनु हुन्न वडामा, होइन?
यता सुन्नु,
सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्ने हुन्छ, स्वास्थ्य क्षेत्रमा पनि काम गर्नुपर्ने हुन्छ।
हामीहरूलाई एउटा चाहिँ कलम किन्दा पनि गाउँपालिकाबाट चाहिँ सचिवले ल्याउनुपर्छ, हामीसँग छुट्टै बजेट हुन्न। अब यो स्वास्थ्य सम्बन्धी कुरो सम्मान गर्ने, आर्थिक सहयोग गर्ने, उसको पारिश्रमिक हेर्ने कुरो चाहिँ सबै चाहिँ स्वास्थ्य इन्चार्ज चाहिँ विष्णु पौडेललाई दिएको छ, हो कि होइन? त्यहाँबाट चाहिँ अधिकार भनेको चाहिँ यहाँ चेतनारायण जिल्ला आउँछ। स्वास्थ्य सम्बन्धमा हामी त आर्थिक हालिदिने मान्छे हो, बजेट हालिदिने मान्छे हो। स्वास्थ्यलाई हामी टन्नै बजेट हालिदिएका छौँ, बुझ्नुभयो नि कि? मैले 4.5 लाख रुपियाँ छुट्टै हालिदिएको छु, 22 लाख रुपियाँ छुट्टै हालिदिएको छु, अनि दबाई पानीको पैसा गाउँपालिकाले छुट्टै हालिदिन्छ। अब सुत्केरीका पैसा, अब यी बालबालिका पैसा के आउन् ती नआउने कपडा पैसा छुट्टै सस्तै पैसा आउँछ यहाँ।
होइन, पैसा त तपाईँले हालिदिनु भयो, पैसा कार्यान्वयन भयो कि भएन हेर्ने दायित्व पनि तपाईँको होला नि त, होइन?
त्यो किन नहेर्ने? हामी त त्यहाँ 6-6 महिना 3-3 महिना अडिट गर्छौँ, त्यहाँ सबै हेर्छौँ।
छलफल चलाउनु पऱ्यो नि त कुरा।
पाउने मान्छेले पाउँछ 1200 1500, कसले सुत्केरीहरूले पाउँछन्, स्वयंसेविकाहरूले पनि अब अहिले अलिकति केही रकम बढाइदिएको छ क्या हो। यो चाहिँ इन्चार्जले र यहाँको इन्चार्ज र गाउँपालिका इन्चार्ज विष्णु पौडेलले हेर्ने कुराहरू हुन्, हो कि? अब हामीहरूले यहाँ PCR जाँच्दाखेरि यहाँ जाँचे होइन, हामीले चाहिँ सुई लाउँदाखेरि गुलारी 11 सुई लगाएको, 2 सुई लगाइयो, हामी हुँ गुलारी 11 लगायौँ, तर अरूले चाहिँ यहीँ लाए। अनि अलि होलाउँदै आयो। पहिला चाहिँ अलिक कर थियो, पहिला शिक्षकहरूलाई अझ यो स्वास्थ्यकर्मीलाई लायो, अनि त्यहाँदेखि गएर चाहिँ जनप्रतिनिधिलाई लायो, होइन? भनेपछि अब यो पाटो चाहिँ अब उहाँहरूले बुझ्ने कुरा हो, हामीहरूले दिने।
म यही विषय वडा नम्बर 1 को वडाज्यूसँग जोड्न चाहन्छु।
यसमा यसो छ, स्वास्थ्य स्वयंसेविकाहरूलाई अब हाम्रो टिका बहिनीले अलिकति अवहेलना गर्यो भन्ने प्रश्न जस्तो ल्याउनु भयो क्या हो। हामीलाई त्यस्तो लाग्दैन कि तपाईँको स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले अवहेलना गरेका छौँ भनेर। हामीले कहिल्यै पनि स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले एकदमै प्रशंसा मात्रै गरेका छौँ, जहाँ पनि प्रशंसा गरेका छौँ। किनभने तपाईँहरूको काम देखेर हामी धेरै प्रभावित छौँ। किनभने यो समाजको विकासको काममा निकै ठुलो टेवा स्वास्थ्य स्वयंसेविकाहरूले पुर्याउनु भएको छ, एकदम सबैले जानेको बुझेको कुरा हो। जहाँसम्म पारिश्रमिक कुरा हो, त्यो पारिश्रमिक कुरामा स्वास्थ्य स्वयंसेविकाहरूलाई निकै रात दिन खट्नुहुन्छ, निकै परिश्रम गर्नुहुन्छ, तर पारिश्रमिक रूपमा उहाँहरूलाई केही पनि छैन। यो हामीलाई अवगत भएको कुरा, हामीलाई अनुभव भएको कुरा हो। त्यसो भएको हुँदाखेरि हामीले गाउँसभाबाटै उहाँहरूलाई केही खाजा खर्च स्वरूप भनेर त्यो सबै चाहिँ हामीले गरेको छ, त्यो उहाँहरूलाई पाउनु पनि भएको होला होइन। अब त्यो के भइरहेको छ, त्यो अब त्यो के के छ त्यो हो, अब त्यो हामीले पक्कै गरेका छौँ। किनभने कोभिडको बेलामा यहाँहरू सबैलाई थाहा छ, जब सुरुमा कोभिड यहाँ सुरु भयो त्यसपछि हाम्रो बर्दिया जिल्ला मात्रै होइन, मलाई लाग्छ अधिराज्यभरिको गाउँपालिका मध्येमा सबैभन्दा एकदमै प्रशंसनीय काम हामीले गरेका छौँ कि जब हाम्रो सीमा भारतको सीमासँग जोडिएको हाम्रो पालिका वडाहरू भएको हुँदाखेरि त्यस बेलामा विदेश लगायत इन्डियाबाट आउने धेरै मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था भयो। त्यस बेला हामीले एउटै वार्डमा 4वटा 5वटा समेत क्वारेन्टाइन निर्माण गरेर खाना बस्न औषधि सबै कुरा सम्पूर्ण निःशुल्क गरेर त्यत्रो चाहिँ हामीले करोडौँ रुपियाँ खर्च गरेर यो कोभिडको चाहिँ व्यवस्थापन हामीले गरेका थियौँ। त्यस बेला त्यो बेलामा हाम्रो स्वास्थ्य स्वयंसेविका बहिनीहरूले, दिदीबहिनीहरूले निकै ठुलो योगदान पुर्याउनु भएको छ। त्योप्रति हामी एकदम प्रशंसा गर्छौँ। अनि जहाँसम्म लाग्छ हामीले त्यो कसैले अवहेलना गर्यो भन्ने कुरा मलाई लाग्दैन सर।
हस् हस्, धन्यवाद हजुर। हाम्रो निर्धारित कार्यक्रमको समय सीमा सकिसकेको छ। म यो कार्यक्रममा यहाँ उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिने र कार्यक्रममा जिज्ञासा राखिदिनु हुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर,
त्यसै गरी हाम्रो यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण एकदम व्यस्त समय दिनुभयो, म समयको लागि वडा नम्बर 1 का वडा अध्यक्ष शेरबहादुर थापाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, मलाई साह्रै खुसी लाग्यो सर। अब यो यहाँ हाम्रो यो अलिकति यो कुना पऱ्यो क्या, हाम्रो कुना पऱ्यो, तर हाम्रो लोकप्रिय हाम्रो राष्ट्रिय कार्यक्रम टिभी यो नेपाल टेलिभिजन कोहलपुर जस्तो प्राविधिक सरहरू यहाँहरू आएर हामीसँग आएर प्रत्यक्ष रूपमा तपाईँको टेलिभिजन मार्फत केही कुरा राख्ने मौका दिनुभयो प्रत्यक्ष। त्यस कारण यहाँलाई यही टेलिभिजन मार्फत यहाँलाई निकै धेरै धन्यवाद दिँदै सम्पूर्ण हाम्रो वडा नम्बर 1 र 2 जमुनी वासीहरूलाई म चाहिँ नि अब को अब यो नयाँ फेरि स्थानीय निर्वाचन हाम्रो कार्यक्रम एकदमै हाम्रो कार्यकाल सिद्धियो। अब यो हाम्रो अब नयाँ फेरि स्थानीय चुनाव आइरहेको छ। यसमा यहाँहरूले एकदमै हाम्रोभन्दा पनि राम्रो व्यक्तित्वलाई छानेर फेरि पनि यो किनभने हामीले राम्रो जनप्रतिनिधिलाई छानेर पठायौँ भने हाम्रो समाजको हाम्रो वडाको विकास हुने हो। गलत मान्छेलाई छान्यौँ भनेपछि फेरि पहिलाको गतिमा जाइन्छ। त्यसो भएको हुँदाखेरि त्यो कुरामा ध्यान दिने हुनेछ भन्ने एउटा मैले यो टेलिभिजनबाटै अनुरोधका साथ मैले यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार गरेँ।
धन्यवाद 2 1 का अध्यक्षज्यूलाई। म त्यसै गरी व्यस्त समय दिनुभयो, यो समयको लागि बडियाताल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष काजीमान सुनारज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ
धन्यवाद सर। ठिक छ, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यो टेलिभिजनबाट हामीहरूलाई चाहिँ यसो केही कुराहरू आर्जन प्रदान गर्ने मौका दिनुभयो तपाईँहरूलाई धन्यवाद। अब हामीहरूको यो जङ्गलको वार्ड पऱ्यो, बोर्डरमा जुझेको, त्यही पनि यस्तो ठाउँमा आएर हजुरहरूले हामीलाई परिचय दिने मौका दिनुभयो। फेरि पनि यस्तो मौका मिलाएर फेरि पनि ट्याम दिनु होला भन्ने आशा राख्दै र अब हामीहरूको अब 5 वर्ष पुग्यो, राम्रो गरे पनि बाहिरकोले देख्ने हो, मेरो निद्रामा केही लागेको छ भने मैले देख्दिनँ, अरूले देख्ने कुरो हो, तर ला त आफूलाई छ भने मैले राम्रै काम गरेँ होला जस्तो लाग्छ, अथवा राम्रो नराम्रो त अरूले मूल्याङ्कन गर्ने हो होइन। पहिला पहिला नारायण गोपाललाई कसैले नि पुछ्दैन थियो, अहिले आएर नारायण गोपालको गीत सुन्न साथ मान्छे रुन खोज्छन्। भनेपछि मान्छे बाँचुन्जेल सम्मान हुन्न हाम्रो नेपालमा, मरेपछि बल्ल सम्मान गर्छन्। भनेपछि भोलि आउने पनि हाम्रो देशमा भन्दा पनि हामीहरूको यो स्थानीय तहमा राम्रो मान्छे आएर जनताहरूको सेवा गर्ने, आफू सकिएर पनि अरूलाई पलाउने चाहिँ नि मान्छे ल्याउने काम गरोस् यो समाजले। अब हामीले जे गऱ्यौँ राम्रो गरे नि गऱ्यौँ, नराम्रो गरे नि गऱ्यौँ अब भन्दै मेरो पनि यहीँ समापन गरेर धन्यवाद तपाईँलाई।
हस् हस् हस्, धन्यवाद यहाँलाई।
अब आउने नयाँ वर्ष आउँदैछ, त्यसको शुभकामना टेलिभिजनहरूलाई र सबै साथीहरूलाई अनि शुभकामना र फलोस् फुलोस् मङ्गल होस् भन्दै मेरो शब्द यहीँ टुङ्गो। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, जनतासँग बडियाताल नामक यस कार्यक्रमको यो अङ्कबाट आज हामी बडियाताल गाउँपालिकाको 1 र 2 को वडा कार्यालयबाट यहाँहरूमाझ उपस्थित भयौँ। अर्को अङ्कमा बडियाताल गाउँपालिकाको अन्य वडाबाट यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।
आज।